29 वर्ष पुरा भएर 30औं वार्षिक जनयुद्धको वार्षिक उत्सव र फागुन 14 देखि 21 गतेसम्म सहिद सप्ताहको अवसरमा हामी आज यस बाँफिकाेट गाउँपालिका वडा नम्बर 6 मा सहिद परिवार सम्मान तथा अन्तरक्रिया कार्यक्रममा उपस्थित भएका छौँ र यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति जुनसुकै कार्यक्रममा पनि सभा अध्यक्षको आवश्यकता पर्ने हुँदा यस सहिद परिवार सम्मान तथा अन्तरक्रिया कार्यक्रमका लाई सुरु गरिदिनको लागि यस कार्यक्रमका सभा अध्यक्ष श्री नरे पुनलाई अतिथि सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्ष।
नमस्कार गर्दै गर्ने लाल सामान गर्छ सबैले।
सभा अध्यक्षको आज्ञा अनुसार म सरस्वती अगाडि बढ्न चाहन्छु र यसमा हामीले योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टीको कार्यक्रम हुँदा अतिथिहरूलाई अगाडि बसाल्ने र अन्य उपस्थित गणहरूलाई हामीले यता बसाल्ने गर्थ्यौँ, तर यहाँ अलि फरक खालको कार्यक्रम हुनेछ। यसलाई हाम्रो अग्रज व्यक्तित्व आफ्नो तह तब्कामा जिम्मेवार वहन गर्नुभएकाले अप्ठ्यारो नमानिकन आफ्नो ठाउँमा बस्नुहुनेछ र अतिथिलाई फुलमाला र अबिर आवरण गर्नको लागि कर्णाली प्रदेश पार्टी सदस्य धर्मबहादुर केसी कमरेड जिज्ञासु, कर्णाली प्रदेश र कर्णाली प्रदेश पार्टी सदस्य चन्द्र केसी उभार र कर्णाली प्रदेश पार्टी सदस्य गोर्खबहादुर कुसारी र बाँफिकाेट गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बाँफिकाेट गाउँपालिका पार्टी अध्यक्ष दक्ष पुनलाई टीका माला अबिर लगाएर साथ दिनुहुनेछ भने अतिथिको लागि म क्रमशः भन्नेछु। अबिर लाउनेमा यहाँ छुट्नु भएछ के अरे, अहिले यता देखिनु भयो। हाम्रो सरकारका माननीय सरकारका उपाध्यक्ष बाँफिकाेट गाउँपालिकाका उपाध्यक्ष तारा बुढा केसीलाई पनि माला टीका लगाएर सहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्दै अब अतिथितर्फ जोडिन चाहन्छु। रवि केसी र खिम केसीको बुवा दत्ते खत्री कहाँ हुनुहुन्छ? उहाँ आएर अतिथि सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नन्दे घरती कमरेड निर्माणको आफन्त कहाँ हुनुहुन्छ? उहाँ पनि आएर अगाडि आएर अतिथि सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्टको श्री जगवीर पुन कमरेड विशिष्टको आफन्त कहाँ हुनुहुन्छ? अगाडि आएर सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सङ्गिनको आफन्तलाई पनि अगाडि आएर अतिथि सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तिलक बुढा कमरेड पशुपतिको आफन्तलाई पनि अगाडि आएर अतिथि सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी खम्बु अब अतिथि पुनः थपिनु भयो भने जोड्ने बाचा गर्दै अब हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउन गइरहेका छौँ र हामीले जुनसुकै कार्यक्रम गर्दा पनि यो देश र दुनियाँलाई परिवर्तनको निम्ति आहुति दिने ती वीर शहीदहरूप्रति श्रद्धाञ्जली एक मिनट मौन धारण गरेर श्रद्धाञ्जली दिनुपर्ने हुन्छ। त्यसैले हामी सबैजना आफ्नो ठाउँबाट उठेर एक मिनट मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु।
धन्यवाद।
उपस्थित हाम्रा आदरणीय महान शहीदहरूको आफन्त र परिवारजनहरू र हाम्रो आदरणीय गुरु लालसिंह अधिकारी सर र पार्टीको आम तबकाका आदरणीय केन्द्रीय नेता कमरेडहरू, प्रदेश कमिटीका कमरेड नेता कमरेडहरू र उपस्थित सबैमा मेरो तर्फबाट क्रान्तिकारी लाल सलाम। उपस्थित कमरेडहरू, अब खासमा जो हाम्रो शहीद परिवारहरू, हाम्रो सरोज कमरेडहरू, अधिकारी सरहरू, कमरेड लाली दिदीहरूले राखेका कुराहरू असाध्यै आवश्यक र असाध्यै चाहिँ भावनात्मक र छन्। सरोज कमरेड खम्बुले भन्नुभयो, हामी पार्टीमा जहाँ गए पनि, जस्तो ठाउँमा गए पनि हामी यो पार्टीबाट दायाँ बायाँ गर्न सक्दैनौँ। टुटेका फुटेका कमरेडहरूलाई र नेतृत्वलाई पनि हामी खबरदार दिनुपर्छ भन्नुभयो। हामी त्यो रवि गाउँमा चाहिँ हामी खबरदारी गर्छौँ, तर रवि गाउँ बिग्रेको छैन, बिग्रिन्न। अलिकति हामीले चाहिँ मैले पटक पटक भने हाम्रो कमान्डरहरू घुमायौँ, हामीले कमिसार घुमायौँ, अलिअलि बाँचेका कमरेडहरूलाई हामीले यो गाउँमा चाहिँ देश जानुभयो, कोही दाङतिर जानुभयो, कोही रारीतिर जानुभयो, कोही कतै जानुभयो। त्यस कारणले हामी टुरो जस्तो अहिले एउटा आमा बुवा नभएको टुरो जस्तो हामी चाहिँ रवि गाउँमा भएका कमरेडहरू र हाम्रो रवि गाउँको सङ्गठन त्यसरी चाहिँ रवि गाउँ सङ्गठन भएको छ। यो सङ्गठनलाई चन्द्र कमरेडहरूले, पारसमणि कमरेडहरूले, जिज्ञासु कमरेडहरूले, सिस्ने कमरेडहरूले प्रत्यक्ष आएर कमान गरिदिनुपर्छ र तपाईँहरूकै कमानमा यो पार्टी, यो चाहिँ दिपसिंह रवि गाउँको सङ्गठन कहीँ पनि दायाँ बायाँ हुँदैन। यो प्रतिबद्धता जाहेर म गर्न चाहन्छु। हामी तपाईँहरूबाट प्रत्यक्ष कमान्डिङ, तपाईँहरूको कमान हामीलाई चाहिन्छ र हामीले पछिल्लो पुस्तालाई कमान गर्नको लागि पनि तपाईँहरूको निर्देशन चाहिन्छ भन्ने मलाई लाग्छ। त्यस कारण हामी कमजोर छैनौँ। जसरी हामीले चाहिँ 74 सालमा निर्वाचन जसरी 10वटा जिज्ञासु सरको चाहिँ नेतृत्वमा 10वटा जितेका थियौँ, मेयर उपमेयर सबै जितेका थियौँ, त्यो मतहरू त्यो भोटहरू जहाँ छ त्यही ठाउँमा छ। हामीले त्यो जिज्ञासु सरको टिमलाई आएको भोट र मतलाई हामीले सुरक्षित गर्न सक्यौँ भने हामी दुनियाँलाई दायाँ बायाँ गर्नु पनि पर्दैन। त्यो जो हाम्रो भोट हो, जो मत हो, त्यसलाई हामीले जुन ठाउँमा छ त्यसलाई चाहिँ कमान गरेर त्यसलाई यथावत ठाउँमा चाहिँ हामीले सुरक्षित भएर जोगाउन सक्यौँ भने हामी माओवादी रुकुमको हकमा बाँफीकोटसम्म बलियो र बाँफीकोटसम्म चाहिँ अखडा माओवादीको किल्ला अन्त हुन सक्दैन। पार्टीको लागि हामी हिजो मर्ने भनेर गएका मान्छे बाँचेर आयौँ, धेरै हामीले कमान्डर घुमायौँ, हाम्रा सहयोगी साथीहरूलाई घुमायौँ भने चाहिँ हामी मर्नको लागि डर्दैनौँ। यहाँका दुई चारजना काङ्ग्रेसहरूले फर्काउँदैमा, यहाँका दुई चारजना चाहिँ काङ्ग्रेसहरूले हाम्रो शहीद परिवारलाई चाहिँ फुटाउँदैमा, हाम्रो कमरेडहरूलाई, हाम्रो चाहिँ पार्टी कमिटीलाई फुटाउने चाहिँ दुस्साहस प्रयास गर्दैमा हामी फुट्ने, हामी चाहिँ कमजोर हुने त्यो खालको हाम्रो रवि गाउँमा हुँदैन। रवि गाउँले एउटा रगतको खोलो बगाएको छ। रगतले भिजेको रवि गाउँमाथि प्रतिक्रियावादी शासकहरूले चाहिँ हाली मुहाली गर्ने जुन दूर एउटा चाहिँ दुस्साहस गरेका छन्, त्यो एउटा त्यस्तो खालको चाहिँ एउटा प्रतिक्रियावादी शक्तिहरूले देखेको सपनामाथि हामी लात हान्न सक्छौँ, हामी गोली हान्न सक्छौँ। हामी हिजो गोली हानेर आएका मान्छे हौँ, लडेर भिडेर एउटा मरेर मृत्युको चाहिँ मुखबाट, मृत्यु शैय्याबाट, मृत्युको खाडलबाट निस्केर आएका मान्छे हौँ। हामीलाई यहाँ काङ्ग्रेसहरूसँग, यहाँका चाहिँ एमालेहरूसँग लड्न भिड्न हामीलाई कुनै डर छैन। मात्र हामीलाई एउटा डर के हो भने पार्टीले हामीलाई कतै बिर्स्यो कि, पार्टीले हामीलाई कतै चाहिँ एउटा अलिकति चाहिँ हेर्ने, मतलब चाहिँ हामीलाई समन्वय गर्ने, हामीलाई कमान गर्न अलिकति चाहिँ कमी भयो कि भन्ने मात्रै हाम्रो यो जति कमरेडहरूले आफ्नो भावना, आफ्नो चाहिँ कुराहरू राख्नुभएको छ, त्यो एउटा भावना तपाईँहरूसँग अनुरोध र रिक्वेस्ट हो। यसलाई अन्यथा नबुझिदिनु भन्ने कुराहरू राख्दै म बिदा हुन्छु। हस्त लाल सलाम।
प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु र मलाई लाग्छ हामीले 10 वर्ष जनयुद्ध लड्यौँ, सबैले 19 दिने जनआन्दोलनमा पनि सहभागी भयौँ, जसको कारण नै हामी अहिले यो व्यवस्थामा रमाइरहेका छौँ अथवा बाँचिरहेका छौँ। र यो व्यवस्था त्यसै आएको होइन, हाम्रा 17,000 महान योद्धाहरूले रगत बगाएर उहाँहरूको बलिदानीबाट आएको व्यवस्था हो। र हाम्रो थुप्रै घाइते अपाङ्ग साथीहरूले आफ्नो आधा रगत बगाएर, हाम्रा थुप्रै कार्यकर्ताहरूले यसमा धेरै ठुलो त्याग तपस्या गरेर, हाम्रा जनताहरूले सहयोग गरेर आएको व्यवस्था हो। हामीले पालिकाभित्र लगाइने हाम्रा दुईवटा शहीद मेलाहरू, यसको विषयमा पनि सङ्घर्ष गरेरै हामीले यो मेलाहरू लगाउने गरेका छौँ। त्यहाँ विभिन्न कुराहरू उठिरहन्छन् प्रतिपक्षको तर्फबाट, यो माओवादीका शहीदहरूको नाममा भएको मेला किन लगाउने, के कारणले लगाउने भन्ने त्यहाँ प्रश्नहरू पनि उठ्ने गर्छन् प्रतिपक्षहरूबाट। हामीले त्यसको खण्डन गरिरहेका छौँ। शहीद माओवादीका होइनन्, शहीद राज्यका हुन्।
राज्यका शहीदहरूलाई तपाईहरुले यसरी भन्न मिल्दैन, तपाईहरुको यहाँ कुनै पनि अधिकार छैन। हामीले विगतदेखि लगाउँदै आइरहेको शहीद मेला हो। उहाँहरू हाम्रो शहीदहरू भनेको यो व्यवस्थाको मालिक हो। उहाँहरूको नाममा रहेको हामीले यी मेलाहरू लगाउनु हुँदैन भनेर तपाईँले यदि विरोध गर्नुहुन्छ भने त्यसको सङ्घर्षको सुरुवात हामी गर्नेछौँ भनेर हामीले प्रतिवाद गरिरहेका छौँ। यद्यपि हामीले मगमामा लगाइने त्यो शहीद स्मृति मेला र पिपलमा लगाइने मेलगैरी शहीद स्मृति मेलाको विषयमा भित्र पनि सङ्घर्ष गरेर यी मेलाहरू हामीले पारित गरेका छौँ। 1 गते लाग्ने मेलाको विषयमा हामीले कार्यपालिकामा निर्णय गरेर हामीले जनयुद्ध दिवसको अवसरमा लगाइने मेलाको बारेमा सार्वजनिक विदा गरेका थियौँ। उनीहरूसँग प्रतिपक्षीहरूले सायद त्यहाँ उनीहरूको विरोध गर्ने क्षमता नभएर होला उनीहरूले सरासर साइन गरे, तर अन्ततः आएर 2 नम्बर वडा र 5 नम्बर वडाले त्यो फाल्गुन 1 गतेको दिनमा बिदालाई उनीहरूले उल्टाएर उनीहरूले त्यस दिनमा कार्यालय पनि खोलेका छन्। त्यसैले गर्दाखेरि ती कार्यालय खोल्ने वडा अध्यक्षहरूलाई हामीले अझै कार्यपालिकामा केही सङ्घर्षका कामहरू अगाडि बढाउन बाँकी नै छ। हामीले उहाँहरूलाई जवाफ त दिएका छौँ कि शहीदहरू यदि सब तपाईँहरूले बुझ्नुहुन्छ, सादा ढङ्गले भने बुझ्नुहुन्छ भने शहीद परिवारहरू राज्यका हुन्। यदि बुझ्न सक्नुहुन्न भने तपाईँहरूका शहीदहरू भनेको सङ्घीयता दबाउनको निम्ति, जनताको हक अधिकारलाई दबाउनको निम्ति भएका शहीदहरू हुन् भने हाम्रा शहीदहरू भनेको सङ्घीयता ल्याउनको निम्ति, गरिब जनताको स्वतन्त्रताको दिन ल्याउनको निम्ति भएका शहीदहरू हुन्। तपाईँहरूलाई सङ्घर्षको आवश्यकता छ भने हामी यहीँ भित्रबाट सुरु गर्नेछौँ भन्ने कुराहरू पनि हामीले दिएका छौँ। त्यही मैले गाउँपालिका अध्यक्षलाई पनि भनेको थिएँ, तपाईँको के आदेश हो? तपाईँले बैठकको अध्यक्षता गर्ने र साइन गर्ने, गएर तपाईँले वडाहरूलाई बन्द गर्ने भनेर तपाईँले आदेश दिन मिल्छ? के सोच्नु भएको छ बाँफीकोटमा? तपाईँहरूले वर्चस्व जमाउने सोच गर्नुभएको हो? बाँफीकोटमा कसले गर्दा के भएको भन्ने कुरो तपाईँहरूको अझै दिमागमा घाम लागेका छैनन् भनेर हामीले प्रश्न गर्दै गर्दाखेरि अध्यक्षले मैले गरेको छैन, मैले पालिका खोलेको छैन, वडा अध्यक्षहरू अराजक भएर खोलेका हुन्, तपाईँहरूले बैठकमै कुरा उठाउनु होला भन्ने खालको जवाब पालिकाको अध्यक्षबाट आएको थियो। त्यसैले गर्दाखेरि हामीले ती वडा अध्यक्षहरूको घैँटोमा घाम लाग्ने खालको एउटा भित्र हामीले केही न केही निर्णय गर्न पनि आवश्यकता छ, हामीले गर्नेछौँ। त्यसैले गर्दाखेरि यहाँहरू आत्तिनु हुने छैन, तात्तिनु हुने छैन, यहाँ उपाध्यक्ष पुग्नु भएन भनेर रिसाउनु हुने छैन। म सधैँ तपाईँहरूको साथमा रहनेछु। सम्पूर्ण आम पार्टी कार्यकर्ता, सम्पूर्ण शुभचिन्तकहरूप्रति पनि म हृदयदेखि आभार प्रकट गर्दै मैले छोटा यहीँ दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद। लाल।
यस बाँफिकाेट गाउँपालिका सरकार उपाध्यक्ष ताराबुढा केसीलाई आफूले गरिरहेको गतिविधि र अब हुने योजनाबारे उहाँले जानकारी दिएर जानुभएको छ। र यस्तै गरी अब पार्टीको गतिविधि के छ त, अब हुने के हो, भइरहेको के हो, त्यो खालको समस्यालाई समाधान गर्नको लागि हाम्रो केन्द्रीय सदस्य धर्मबहादुर केसी कमरेड जिज्ञासुलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको गत केन्द्रीय समितिको बैठकले बनाएको कार्ययोजना बमोजिम फागुन महिनाभरिलाई जनयुद्ध दिवसको रूपमा स्थापित गर्ने र 14 देखि 21 सम्मलाई सहिद सप्ताहको रूपमा मनाउने कार्ययोजना बमोजिम यहाँ आयोजित यो शहीद परिवार सम्मान कार्यक्रमको अध्यक्ष कमरेड, यो कार्यक्रममा सहभागी हुन आउनुभएका आदरणीय शहीद परिवारजनहरू, पूर्व जनमुक्ति सेनाको विभिन्न भूमिका निर्वाह गरेर युद्ध मोर्चामा ज्यान जोगाएर अहिले पनि घाइते जीवन बिताइरहनुभएका पूर्व जनमुक्ति सेनाका तहगत सेनानी कमरेडहरू, यो कार्यक्रममा सहभागी पार्टी प्रदेश समितिका सदस्य कमरेडहरू, जिल्ला समन्वय समितिका सदस्य कमरेडहरू, गाउँ समितिका सदस्य, वडा लगायत टोलसम्मका सम्पूर्ण कमरेडहरूमा पार्टी केन्द्रको तर्फबाट अभिवादन। मैले नयाँ कार्यक्रमको रूपमा कार्यक्रमको स्वरूप बदल्ने भनेर यस्तो प्रकृतिको कार्यक्रम तय गरिएको हो। हामी सुरुदेखिका दुःख, जनयुद्धको चरम लडाइँका अनुभूतिहरू, जनयुद्ध पछिको शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो नेताहरूमा, कार्यकर्ताहरूमा, शहीद परिवारहरूमा, पूर्व पिएलएका सदस्य साथीहरूमा देखा परेका विविध खाले समस्याहरूका कारण पार्टी आशा लाग्दो ठाउँबाट निराशा लाग्दो ठाउँतिर गएको हामी सबैले बुझेका छौँ। नेपालको राजनीतिक इतिहासको कुरा गर्दा 2048 सालको निर्वाचनमा एक मना सरकार सञ्चालन गरेको नेपाली काङ्ग्रेस 2064 सालमा आएर धेरै सानो भयो। 2055-56 को अन्तरिम निर्वाचन मार्फत ठुलो पार्टी बनेको एमाले पनि बीचमा आएर संविधान सभापछि सानो भयो। हामी 2048 सालमा जम्मा 9 जना सांसद भएको तत्कालीन जनमोर्चा अथवा पार्टीको नाम माओवादी पार्टी, त्यो पार्टी 2052 सालदेखि 62 सालसम्म चलेको युद्धको कारण 64 सालको प्रथम संविधान सभाको निर्वाचनमा 238 सिट लिएर संसदको सबभन्दा ठुलो पार्टी बन्यो। यो उतार चढाव नेपालको राजनीति इतिहासमा भइरहेको छ। अहिले फेरि यहाँ साथीहरूले कुरा राख्नुभयो, तपाईँहरूले राखेका कुराप्रति मेरो कुनै स्पष्टीकरण छैन। तपाईँहरूले गरेका सबै शब्द, सबै वाक्य पार्टीले अनुसरण गर्न लायक छन्। तपाईँहरूले पार्टीलाई मात्रै भन्नुभएको छैन, आफ्नै मन खोलेर हामी पनि थाकेका थियौँ, अब हाम्रा पनि जोस जाँगर जोड्छौँ भनिसक्नु भएको छ। यो साझा प्रतिबद्धताका निम्ति यहाँ कुरा राख्ने आदरणीय शहीद परिवारजन, पूर्व पिएलएका घाइते योद्धा कमरेडहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। जहाँसम्म मान्छेका मनहरू छन्, हाम्रा मन अलि चञ्चले भइदिए। यो किन भयो भन्दा शान्ति प्रक्रियामा आइसकेपछि पार्टी स्कुलको पाटो छुट्यो। तपाईँहरूले मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्ड विचारधारा वा प्रचण्ड पथको कुरा गर्नुभयो। त्यो शान्ति प्रक्रियाभन्दा पछि आएपछि, संविधान सभाको निर्वाचनभन्दा पछि आएपछि त्यो करिब करिब सुस्तायो। हामीले नियमित पार्टी स्कुल चलाएनौँ, हामीले नियमित सङ्गठनको परिचालनको विधि खोजेनौँ, हामीले नियमित समाजवादमा पुग्ने यात्राका निम्ति निश्चित नारा तय गरेनौँ। हामी संविधान सभाभन्दा पछि आएर प्रतिक्रियावादीहरूसित कहिले कुर्सीमा जाने, कहिले भुइँमा आउने, कहिले सरकारमा जाने, कहिले प्रतिपक्षमा आउने, कहिले संविधानका निम्ति गाई र गणतन्त्र साट्नुपर्ने, कहिले राष्ट्रपति र प्रत्यक्ष कार्यकारी साट्नुपर्ने, यस्तो सौदाबाजीका बीचमा हामी अल्मलियौँ। त्यस कारणले हाम्रो पार्टीले गति लिएको थिएन। यसको दोष कसैलाई दिएर साध्य छैन। हामीले हेऱ्यौँ भने मोहन वैद्यहरू प्रचण्डका हातबाट माखो मर्दैन भनेर निस्केकाले पनि अहिलेसम्म केही मारेको देखिन्न। मोहन वैद्यले पनि केही माखो मार्दैन भनेर निस्केका विप्लवजीहरूले पनि अहिलेसम्म केही चरो मुसो छोपेको मारेको रेकर्ड छैन। विप्लवबाटै पनि यिनले सक्दैनन् भनेर निस्केका धर्मेन्द्र बास्तोला, हेमन्त प्रकाश ओलीजीहरूले पनि अहिलेसम्म केही छोपेको, भेटाएको, केही गरेको अभिलेख भेटिन्न।
जब पार्टी फुट्ने सिलसिला सुरु भयो, समाजमा नकारात्मक सन्देश गयो। हामी कहाँ पनि त्यही प्रभाव परेको। पार्टी फुट्यो, फुटको प्रभाव नकारात्मक हिसाबले समाजमा प्रवेश गर्यो। हामी कोही प्रचण्डको पक्षमा उभियौँ, कोही किरणको पक्षमा, कोही भट्टराईको पक्षमा, कोही यादव मातृकाको पक्षमा। अहिले त मातृका त फर्केर पनि आइहाल्नुभयो, फेरि अहिलेकै उपमहासचिव हुनुहुन्छ। विभिन्न पक्षमा हामी लाग्यौँ। यसका पछाडिका दुईटा कुरा मात्रै थिए। एउटा कुरा हाम्रो चित्त साँघुरो भएको थियो, नजिकका मान्छेसित अलिकति कटुता थियो, त्यो लागेकापट्टि नलागौँ भन्ने भयो। खास कुरा यही। रवि गाउँको स्पेसलले तपाईँहरूले जे कहानी सुनाउनु भयो, यहाँ पनि त्यही हो। त्यसले भनेको मैले किन मान्ने, म त पुरानो हो भन्ने पुरानालाई अलि ठुलो मानिनुपर्छ भन्ने केही साथीहरूकोमा रह्यो बुझाइ। केही चाहिँ यी पुराना अब खिया लाग्ने बेला भयो, यिनले सक्दैन, अब त हामी गर्ने हो भन्नेतिर गयो। यति हो फरक। तर विधि, सङ्गठनको विधि के हुनु पर्थ्यो भन्दा पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन हुनु पर्थ्यो। यहाँ अघि एकजना भाइले भन्नुभयो, कमरेडले भन्नुभयो, हामी त काम गर्ने त लाग्यौँ तर प्रोत्साहन नपाएर खुम्चियौँ। सन्देश कमरेडले भन्नुभयो अभिभावक विहीन भयौँ हामी, हामीले कमान्डर गुमायौँ, आफै कमान्डर भएर अघि बढ्न सकेनौँ, बिचमा अल्मल्लियौँ। अब तपाईँहरूले प्रत्यक्ष कमान्ड गर्नुहोस्, हामी यहाँको पार्टीलाई जस्ताको तस्तै बनाउँछौँ, राम्रो बनाउँछौँ, जनमत घट्न दिन्नु, यो तपाईँहरूको साझा प्रतिबद्धता हो भन्ने हामी सबैले बुझ्नुपर्छ। जति बेला मार्क्स 1818मा जन्मेको मार्क्स र 1820मा जन्मेको एङ्गेल्सले 1848मा कम्युनिस्ट घोषणापत्र भन्ने एउटा सानो 42 पेजको पुस्तिका लेख्नुभयो, त्यसले दुनियाँ हल्लायो। जति बेला मार्क्स 30 वर्षको हुनुहुन्थ्यो, जति बेला एङ्गेल्स 28 वर्षको हुनुहुन्थ्यो। 28-30 वर्षकालाई त भने हामी त के भन्छौँ, यो त बुद्धि बङ्गारो नपलाएको फुच्चे हो नि, यस्ता केटाकेटीका भर परेर हुन्छ भन्ने पनि समाजमा मान्यता छ। तर 28-30 वर्षका युवाले दुनियाँ हल्लाउने पुस्तक लेख्न सके, त्यो मान्छेको क्षमता थियो। अर्कोतिर हेर्नुहोस् तपाईँहरू, कमरेड माओ उहाँ 72 वर्षको हुने बेलामा महान सर्वहारा सांस्कृतिक क्रान्ति गर्नुपर्छ, बुर्जुवा हेडक्वार्टरमा बम्बार्ड गर्नुपर्छ, देश हाम्रो पनि हो तिम्रो पनि हो, तर अन्तिममा यो देश तिम्रो हो, युवाहरू जाग्नुपर्छ भनेर महान सर्वहारा सांस्कृतिक क्रान्तिको थालनी गर्नु। 68 वर्षको उमेरका मान्छेले क्रान्तिको सुरुवात गर्यो। हामी त अहिले 50-55मा होला, धेरै भए 60 पुग्या होला, हाम्रा गाँठा गल्न लागि। समीक्षा हामीले पनि गरौँ। पार्टीको कार्यकर्ता हुनुको हैसियतले म आदरणीय सहिद परिवारजनहरूलाई पनि के अनुरोध गर्छु भने, हामीले आफन्त गुमायौँ, इतिहासमा स्वर्णिम अक्षरले हाम्रा आफन्तका नाम लेखिए, तर हामी सहिद परिवार मात्रै होइनौँ, यो आन्दोलनका सिपाही पनि हौँ, हामी यो आन्दोलनका कार्यकर्ता पनि हौँ। कुनै न कुनै ठाउँमा हाम्रो पनि जिम्मेवारी छ, त्यसकारण हामी थक्नु हुँदैन भन्ने कुरा आदरणीय सहिद परिवारजनहरूमा पनि आउनुपर्छ। यहाँ गम्भीर कुरा आएको छ, हाम्रो पछिल्लो पुस्ता जोडिन आएन आन्दोलनमा। हामी जति छौँ योभन्दा अघिल्लाले पनि केही गरेन, पछिल्लाले पनि गर्ने छैन। हामी कहाँतिरका दुखारी पुस्ता परेछौँ क्या भन्ने विरह पनि यहाँ आयो। दुखारी पुस्ता होइन, हामीले त वीरताको गाथा कोर्यौँ। यो देशको व्यवस्था परिवर्तनका निम्ति हामी त वीर हौँ। हाम्रा सहयोद्धाहरू गुमायौँ, तर हामी झुकेनौँ, व्यवस्था परिवर्तन त गऱ्यौँ। यदि हामी नलडेको भए यो देशमा अहिले पनि राजा हुनुहुन्थ्यो, राजा होइबक्सन्थ्यो भन्नु पर्थ्यो। अझ हामी राजाका रैती हुन्थ्यौँ, यो देशमा पञ्चायती व्यवस्था हुन्थ्यो, पञ्चहरूलाई हामीले नमस्कार गर्नु पर्थ्यो। यहाँबाट तिरो बोकेर बाँफीकोट गएर बुझाएर आउनु पर्थ्यो। यही त हो हामीले बोकेको नियति, हामीले पाले आएको, जाने आएको कथा व्यथा, हाम्रा इतिहास त यिनै त हुन्।
त्यसकारण व्यवस्था परिवर्तन गर्नका निम्ति लडेकाहरू निराश हुनुपर्ने कुनै कारण छैन। बरु हाम्रा कहीँ न कहीँ अपुगताहरू छन्, ती अपुगताहरू पुरा गर्नका निम्ति तपाईँ हामी सबैले साझा सङ्कल्प गरौँ। कुनै पनि हालतमा हामीले उठाएका पाइला, हामीले उठाएको उद्देश्य, हामीले बनाएको सङ्गठन लथालिङ्ग र भताभुङ्ग हुन दिने छैनौँ। म बाँचेका दिनसम्म यो सङ्गठनमा धेरै दगुर्न नसके पनि यात्रामा निरन्तर हिँडिरहनेछु भन्ने सङ्कल्प गर्न सक्यौँ भने हाम्रो सार्थकता त्यो हुनेछ। यहाँहरूले जे जे कुरा भन्नुभएको छ, नफुट, गुट उपगुट नबनाऊ, यो मार्क्सवाद सम्मत छ। मार्क्सवादले सिकाएको कुरा पनि त्यही हो। छलछाम र षड्यन्त्र नगर, एकजुट हौ, नफुट भन्ने कुरा नै राम्रो कुरा हो। त तपाईँ हामी सबैले अनुभूति अहिले के गर्दैछौँ, यहाँ कुरा उठ्यो, अहिले त फेरि देशमा त अर्कै माहौल बन्दैछ त, अब त जोस हाम्रो पनि फोक्सो फुल्लिने बेला भयो, हामीमा पनि अलिअलि प्राण आउला जस्तो भयो। यो स्वाभाविक छ। देश एउटा गोल चक्करमा घुमिरहेको थियो। गत माओवादी केन्द्रको केन्द्रीय बैठकले त्यो गोल चक्करबाट बाहिर निस्किने बाटो पत्ता लगाएको छ। अबको बाटो सरकारमा जाने र सरकारमा नजाने होइन, सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति समाजवादी यात्राको तय गर्ने उद्देश्यका साथ कार्ययोजना बनेको छ। त्यसका निम्ति जागरण अभियानका लागि पार्टी केन्द्रले सञ्चालन गरेको अभियानका पहिलो रूप हामीले देखेका छौँ। जनतासँग माओवादी रूपान्तरणका निम्ति भनेर अघिल्लो वर्ष पनि 4 महिने अभियान हामीले चलायौँ। यद्यपि अभियानकै बीचमा हामी कहाँ छिमेकी जिल्लामा हामीलाई पनि प्रभाव पार्ने गरी भूकम्प आयो, त्यसले हामी अलिकति डाइभर्ट भयौँ, हामीले तोकेको लक्ष्य उद्देश्यसम्म पुग्न सकेनौँ। यद्यपि हामी कमजोर अवस्थामा छैनौँ र इतिहासको पुनरावृत्तिले के देखाउँछ भने तपाईँ हामी फेरि बलियो अवस्थामा पुग्दैछौँ। बलियो अवस्थामा पुग्ने बेलामा संयमताको खाँचो पर्छ। फेरि हामी बलिया छौँ भनेर ढङ्ग नपुर्याइकन हिँड्यौँ भने दुर्घटना हुने खतरा हुन्छ। संयमताको पनि जरुरत छ। यद्यपि हामी सबै हाम्रा अनुहारहरू, हात गोडाहरू हाम्रा यिनी सबै नोकर चाकर जस्ता हुन्, मालिक हाम्रो मन हो। हामीले मन कहाँ केन्द्रित गर्छौँ हाम्रो शरीर त्यहीँ जाने हो। हामीले हाम्रो मनलाई, हाम्रो आत्मालाई, हाम्रो दिमागलाई, हाम्रो विचारलाई पार्टीमा जोडिराख्यौँ भने हाम्रो शरीरले केही नोक्सानी गर्दैन। हामीले हाम्रो मन पार्टीसँग जोडेनौँ, हामीले हाम्रो मन कार्यक्रमसित जोडेनौँ, हामीले हाम्रो मन हाम्रो सङ्गठनसित जोडेनौँ, लक्ष्य उद्देश्यसित जोडेनौँ भने हाम्रो हातले विडङ्ग गर्छ, हाम्रो खुट्टाले विडङ्ग गर्छ, हाम्रो आँखाले विडङ्ग गर्छ, हाम्रो कानले विडङ्ग गर्छ। सुल्टो भनेको पनि उल्टो सुनिदिन्छ, राम्रो अर्थ लाग्ने कुराको पनि नराम्रो अर्थ लगाइदिन्छ। त्यसपछि फेरि लथालिङ्ग र भताभिङ्गको कुरा सुरु हुन्छ। हामी कहाँ अहिले भएको कुरा यही हो। त्यसैले हाम्रो मन, मस्तिष्क, विचार, कार्यक्रम र योजनालाई पार्टीले उठाएको नीति, योजना, कार्यक्रम र सङ्गठनात्मक विधिसँग जोड्यौँ भने हामी सफल हुन्छौँ। जहाँसम्म तपाईँहरूले प्रत्यक्ष कमानको गर्ने कुरा गर्नुभएको छ, तपाईँहरू कमानविहीन भएको जस्तो हामीलाई लागेको छैन। कमानविहीन भएको जस्तो हामीलाई किन लागेको छैन भने तपाईँहरूले यो समस्या पर्यो के गरौँ भन्दाका दिन हामीले जेसुकै गर भनेको भए छोडिदियो भन्ने ठाउँ हुन्थ्यो होला। हामीले जेसुकै गर भनेका छैन। त्यहाँ समस्या आएको भए बसेर छलफल गरौँ, हामी उपस्थित हुनु पर्यो भने हामी पनि हुन्छौँ, हामीले भन्ने जवाब यही। त्यसकारण तपाईँहरूले हामी टुहुरा भयौँ भन्ने अनुभूति गर्नु हुँदैन। यो जग हो, जगमा बसेको मान्छे टुहुरो हुँदैन। माथिल्लो तलामा बसेको मान्छे खस्न सक्छ, जगमा बसेको मान्छे बिग्रिँदैन। यो जग हो।
तपाईहरुले भूकम्पको उदाहरण हेर्नुभयो, ठुल्ठुला टावरको उदाहरण हेर्नुभयो भने माथि कोठामा सजिएर बसेका मान्छेहरू ढल्ने बेलामा सबभन्दा तल आउँछन्, तर जग कहीँ जाने, जग पहिले नै तलै छ, भत्केको पनि हुँदैन, झ्याल ढोका भाँचिन्छन्, कोठा टुट्छन्, तर जग टुट्दैन। त्यसकारण यो आन्दोलनको जग हो, नेपाली जनयुद्धको आधार स्तम्भ हो। यो टुट्दैन, टुट्न दिनु हुँदैन। टुट्न लागेको छ भने पनि कहाँ टुट्न लाग्यो, को गएर जोड्न सकिन्छ, जोड्नुपर्छ। त्यतापट्टि लाग्यौँ भने हामी सहजताका साथ अवतरण गर्न सक्छौँ। जहाँसम्म आदरणीय शहीद परिवारजनहरूले भावनामा आएर आँसु व्यक्त गर्नुभयो, मलाई के विश्वास लागेको छ भने त्यो आँसुसँगै हाम्रा पीडाहरू बगेका छन् र पीडाहरू मिसिएका छन्। ती आँसुमा हामी सबैको बुझाइ एकरूपतामा छ, हामी सबैले साझा सङ्कल्प गरेका छौँ। त्यही आँसुसँग एकरूपता कायम गर्दै पार्टी र आन्दोलनको पक्षमा लड्ने प्रतिबद्धता जाहेर गऱ्यौँ भने तपाईँ हामी कसैले निराश हुनु पर्दैन। निराश हुने दिन पनि छैनन्। हामी आशावादी बन्ने हो, इतिहासका निर्माता हो। संसार रचेको त सृष्टिमा उत्पत्तिको कारणले भयो, तर यो देशको राज्य व्यवस्था रचेको हामीले। यति कुरा चाहिँ गर्वका साथ भन्न सक्नुपर्छ। र राज्य व्यवस्था रच्ने मान्छेहरू, राज्य व्यवस्था ल्याउने मान्छेहरूले आफ्ना अवस्थाहरू पनि सुधार्नका निम्ति हामीले सङ्गठनात्मक प्रयत्न गरेनौँ। निजी प्रयत्न गर्दाखेरि कोही सफल भयौँ, कोही असफल भयौँ। सफल भएकाहरू खुसी देखिने भयौँ, असफल भएकाहरू निराश देखिने भयौँ। सामूहिक प्रयास गरेको भए हामी सबै सफल हुन्थ्यौँ। सामूहिक प्रयास गर्न नसकेकोमा हामीलाई यो अवस्था आइलाग्यो। उपरान्त सामूहिक अभ्यास गरौँ, सामूहिक प्रयास गरौँ, सबै सफल हुने बाटो छ, त्यही बाटोमा हामी सबै लाग्नेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रमको आयोजना गरेर हामीलाई यहाँसम्म आउने वातावरण बनाउनु भयो। यहाँ आएर पनि शहीद परिवारका कुरा सुन्ने र शहीद परिवारहरूसँग आफूलाई लागेका कुरा पनि एक आपसमा साटासाट गर्ने अवस्था सिर्जना गर्नुभएकोमा आयोजकलाई धन्यवाद। यस्तै कार्यक्रम हामीले 15 गते मेलगैरी घटनाको स्मरणमा मेलगैरीमा पनि गएर गरेका थियौँ। बीचमा पार्टीका बैठकहरू भएको कारणले यो सिलसिला थोरै छुटेको थियो। हाम्रो कार्यक्रमको सेड्युल अनुसार कमरेड पशुपतिको स्मृतिमा फागुन 17 गते यो कार्यक्रम राख्ने उद्देश्य हाम्रो थियो, सिलसिलामा त्यहाँ थियो कार्यक्रमको सेड्युलमा। त्यसै बेला जिल्लामा पार्टीको बैठक राख्ने कुरा भयो। मौसमी प्रतिकूलताका कारणले त्यो बैठक पनि फेरि स्थगित गर्नुपर्ने स्थिति आयो। त्यस कारणले आगामी दिनहरूमा हामीले प्रत्येक दिन प्रत्येक वडालाई पार्टी कमिटीको निर्णय, बाँफिकाेट गाउँपालिका कमिटीको निर्णय के छ भने कुन वडामा कुन दिनमा कुन शहीदको स्मृति दिवस पर्छ त्यहाँ मनाउने भनेर निर्णय पनि गरिएको छ। त्यो मनाउने कार्यक्रम राख्ने, सम्बन्धित वडाले तिथिमिति तय गर्ने, त्यहाँ हामी सबैसँगै त हिँड्न नसकौँला, टाढाकोलाई ल्याउन लैजान पनि असजिलो हुनसक्छ। सम्बन्धित ठाउँमा भ्याउन सक्ने ठाउँ जति हामी उपस्थित हुनेछौँ। शहीद परिवारहरू, घाइते अपाङ्गहरू निराश हुनुपर्ने कुनै कारण छैन। हामीले सिर्जना गरेका कामहरू अधुरा छन्, लडाइँ बाँकी छ। लडाइँको नियम एउटा यस्तो निर्मम हुन्छ, जितेकाले पाउने, हारेकाले गुमाउने। बाँफिकाेट गाउँपालिका योभन्दा अघिल्लो पटक उपाध्यक्ष कमरेडले भन्नुभयो, उनीहरूको जिलो दङ्सो केही थिएन, तिनका अनुहार हामीले 5 वर्षसम्म देख्यौँ। अहिले अलिअलि जिल्ला मिसिएका छन्, उहीँ गएर झगडा गरिराखेका है। यो भनेको लडाइँको नियम हो, जितेकाले पाउने हो, हारेकाले गुमाउने हो। लडाइँ जारी छ, विपक्षीलाई जित्ने ठाउँ नराख्ने गरी अर्को लडाइँको तयारी गर्न म यहाँहरू सबैलाई अनुरोध गर्छु। र हामी जो भए पनि जहाँ भए पनि हाम्रो वर्गले जितोस्, म नरहे पनि यो पार्टीले जितोस् भन्ने साझा प्रतिबद्धता हामी सबैले सँगै राखौँ। यो कार्यक्रममा आदरणीय शहीद परिवारहरूप्रति सम्मान, पूर्व पिएले घाइते अपाङ्ग साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईहरुले देखाएको भावना, पार्टीलाई दिएको सुझाव र पार्टीप्रति गर्ने खबरदारी जे देखाउनु भएको छ, यो हिम्मत थप बढ्दै जाओस्। तर पार्टी अनुशासन सबैलाई लागू हुन्छ, स्कुल सबैलाई लागू हुन्छ। ज्ञान बिनाको तर्क दुस्साहसपूर्ण हुन्छ, ज्ञानसहितको।
यस कार्यक्रमका सभा अध्यक्षज्यूलाई समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद सञ्चालकज्यूलाई। उहाँले चाहिँ अब समापन गरिदिनको निम्ति चाहिँ अब माइक चाहिँ हस्तान्तरण गर्नुभएको छ र मैले चाहिँ अब धेरै भन्नुपर्ने पनि केही छैन। अब सबै चाहिँ अब उहाँले मेरो अगाडिका प्रवक्ता अब उहाँहरूले साथीहरूले कमरेडहरूले भनिसक्नु भएको छ। म चाहिँ थोरै अब केही आफूलाई लागेसम्म चाहिँ भन्न चाहिँ दुई शब्द चाहिँ भन्न चाहिँ गइरहेको छु। र यस सहिद साता चाहिँ कार्यक्रम चाहिँ म चाहिँ अब योभन्दा अलि अगाडि राख्ने चाहिँ अब कार्यक्रम थियो होला, तर चाहिँ अब एउटा समयका बावजुद चाहिँ अब त्यो कार्यक्रम चाहिँ समयमा हुन सकेन। र अहिले चाहिँ हामीले चाहिँ अब यो चाहिँ सहिद परिवारसित चाहिँ सहिद परिवारलाई हामीले केही दिनु नसके पनि के सम्मान चाहिँ एउटा हौसला दिउँ भन्ने एउटा चाहिँ भेटघाटको चाहिँ कार्यक्रम राखेका थियौँ। र हामीले केही दिन नसके पनि अबिर लगाएर माला लगाएर चाहिँ अब सम्मान गरेका छौँ। हामीलाई यो खुसी लागेको छ। यस्तो भेटघाट चाहिँ अब वर्षमा भन्दा पनि अब केही चाहिँ वर्षमा चाहिँ दुई चार पटक राख्न पाए अझै भेटघाट अब गर्न पाए अब यस्तै जमघट राख्न पाए धेरै राम्रो हुँदो भन्ने हामीलाई लागेको छ। र हामीलाई चाहिँ अहिले त्यो अब समस्या पनि हुन्छ, आफ्नो कार्यक्रम अब भएको हुनाले चाहिँ अब त्यस्तो समय मिलाउन गाह्रो भइरहेको हुन्छ। त्यसपछि अब अहिले चाहिँ अब हामी थोरै निराशा छौँ कि अब हामीलाई चाहिँ अब सरकारले पनि अब सरकारले केही गर्न सकेन भन्ने चाहिँ अब हामीलाई पनि गुनासो आइरहेको छ कि अब हामीलाई केही अब केही भएन भन्ने गुनासो आउँछ। तर हामीले चाहेको त धेरै थियो। हामी चाहिँ अब घर घरमा चाहिँ एउटालाई चाहिँ प्रत्येक घरलाई चाहिँ रोजगार दिँदा भन्ने चाहिँ चासो अब हामीलाई लागेको छ। तर के गर्ने, पैसा छैन, माथिबाट त अब केन्द्र सरकारले पैसा दिँदैन। त्यसपछि अब हामीले अब भनेको चाहिँ वचनहरू चाहिँ अब खेर जान्छन्, त्यही कारणले दुःख यहाँनिर लाग्छ। अबका दिनमा चाहिँ हाम्रो सरकार चाहिँ दुईटै सरकार हामीले भने जस्तो चाहिँ अब सरकार ल्याउनुको निम्ति चाहिँ हामी लागेर दुई तिहाई सरकार चाहिँ हामीले अब बनाऊँ। त्यसपछि तपाईँ हाम्रो चाहिँ समस्या अटोमेटिक हल हुन्छ। यदि भएन भनेपछि बरु हामी हाम फालेर मर्न तयार छौँ। यो यहाँ पालिकामा मात्र होइन, देशैभरि चाहिँ 17 जिल्लाबाट हामीले चाहिँ दुई तिहाई बहुमत ल्याउन सक्ने चाहिँ हाम्रो वातावरण बनाऊँ। अहिले जस्तै हुलाकी राजमार्ग अभियान तराई मधेस यो सञ्चालन भएको छ, प्रचण्डजीले गर्नुभएको छ यसको कमान, र यसमा चाहिँ सबैले चाहिँ अब साथ दिनुभएको छ। अहिले कति धेरै समाजहरूले चाहिँ यहाँको चाहिँ उसले चाहिँ जनताहरूले चाहिँ अब माओवादी पार्टीमा चाहिँ प्रवेश गर्ने चाहिँ लहर एकदम तीव्र गतिमा चाहिँ तराई प्रदेशमा चाहिँ चलिराखेको छ। र अब त्यस्तै अब हामीले पनि अब त्यो तराई मधेस मात्र नभएर हामीले चाहिँ पहाडी लोक हुलाकी मार्ग चाहिँ अभियान चलाउन
वैशाखदेखि छ यहाँ
यो पनि मलाई यो चासो लागेको छ। अब हामी पनि अब सुस्ताएका थियौँ, अब बिउज्यौँ, तर सुस्ताएका त थिएनौँ। थोरै हाम्रो समस्याले गर्दाखेरि हामी अलि चाहिँ सुस्ता जस्तो लागेको थियो, तर अब हामी सुस्ताउनेवाला छैनौँ। हामी अब पुनः चाहिँ हामी फेरि एक जागरुक भएर घर घर एक घर एक माओवादी अभियान ल्याउन, एउटा माओवादीले चाहिँ एउटा पार्टी, एउटा माओवादीको पार्टी सदस्यले चाहिँ एउटा मात्रै भोट कभर गरौँ, हामी अटोमेटिक चाहिँ हाम्रो चाहिँ सरकार बन्छ। हामीले चाहिँ राम्रो कामको चाहिँ प्रशंसा गर्दै नराम्रो कामको चाहिँ भण्डाफोर गर्दै जाउँ। राम्रो कामको पनि त प्रशंसा गरौँ, राम्रो काम गरेको छ तर प्रशंसा छैन, ए यसले के गरे होला भन्ने। अब यही भएर हामी पछि परेका छौँ। हामीले पनि आफैलाई चाहिँ अब आफूले सबै खान पायो भने अब राम्रो लाग्ने, खान पाएन भने दुःख, यो पार्टी ठिक छैन है भन्ने यस्तो चाहिँ भावना सोच नराखौँ कसैले। हामी चाहिँ अब दुःख गरेर खाउँ, हाम्रो पार्टीलाई नछोडौँ, हाम्रो पार्टीलाई चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढाउँ। र अहिले के भने हामीले अलिकति बिचमा चाहिँ फिल के भयो भने सङ्गठन त योभन्दा चाहिँ 2052 सालबाट चाहिँ सङ्गठनहरू थिए, त्योभन्दा पहिला पनि थियो, तर चाहिँ 62, 55, 56मा चाहिँ कत्रो तीव्र रूपमा चाहिँ टोल टोलमा चाहिँ सङ्गठन थियो, किसान सङ्गठन थियो, महिला सङ्गठन थियो, विद्यार्थी सङ्गठन थियो, वाइसिएल सङ्गठन थियो, अनि सेना अब त्यस्ता सङ्गठनहरू थुप्रो थिए। तर चाहिँ बिचमा आएर जब सरकारमा चाहिँ 12 बुँदे समझदारीमा गइसकेपछि माओवादीले चाहिँ अब हतियार चाहिँ क्यान्टोनमेन्टमा चाहिँ हस्तान्तरण गरिसकेपछि त्यसपछि त्यहाँबाट फेरि निराश भयो। आखिर गरेर के हुने रहेछ भन्ने त्यो एउटा सोच गयो कि अब त्यो सोचबाट हामी चाहिँ स्पष्ट हुनु पर्यो। र आखिर हामीले यत्रो 15,000 शहीदहरू किन गुमायौँ, केका लागि गुमायौँ, अनि त्यो बुझ्नु पर्यो। अब उनीहरूले त अब गुमाउनु भएको छ, आफ्नो रगत बलिदान गर्नुभएको छ, आफ्नो जिन्दगी अर्पण गर्नुभएको छ। त्यसपछि अब उहाँको निम्ति, स्मरणको निम्ति उहाँले के लागि गर्नुभयो त? यो अवस्था व्यवस्था राम्रो ल्याउनको निम्ति लडाइँ लड्नुभयो। व्यवस्था त आइसकेको छ, अझ पनि सम्पन्न भएको छैन। यो व्यवस्था त अब पूर्ण व्यवस्था, राम्रो व्यवस्था बनाउन लागि दुई तिहाई बहुमत चाहिन्छ, नत्र भने चाहिँ अब अहिले त के भनेपछि त्यो कोही पूर्ण बहुमत कसैको छैन, कहिले उता गएको छ, कहिले उता गएको छ, यो भएर बिग्रिएको छ। यो बहुमत ल्याउने भनेपछि अब हामी घर घरबाट चाहिँ अब जुटौँ, नत्र चाहिँ अब यो फेरि अब अलि त हामीले के भनेपछि हामीले सक्दैनौँ भने हामीले बाटो छोडिदिउँ न, नयाँ पुस्तालाई चाहिँ अब ल्याउने काम गरौँ। हामी त अब बुढो भइसक्यो, हामीले हौसला दिने हो, उहाँहरूले चाहिँ काम गर्ने हो, हामीले बाटो सिकाउने हो। र अहिलेको पछिल्लो पिँढी पुस्तामा चाहिँ अब युवाहरू चाहिँ अब कतै पनि अब सङ्गठनमा जोडिएको देखिन्न, कतै पनि चाहिँ अब आफ्नो चाहिँ अब जस्तै नसा सेवनहरू गरिराखेका, भाङ धतुरो खाइरहेका छन्, रक्सी अब खाइ पिइराखेका छन्। त्यसपछि यस्तो अवस्थाबाट हामीले चाहिँ अलि चाहिँ अब तिनीहरूलाई पनि कडाइ गरौँ न, तिनीहरूलाई कडाइ गऱ्यो भने चाहिँ हामीले चाहिँ उनीहरू चाहिँ सही लाइनमा आयो भनेपछि भोलि सङ्गठन विद्यार्थी सङ्गठन अब उनीहरूले चाहिँ अब पछिल्लो पिँढीले चाहिँ राम्रो काम गर्छ। अहिले त हामी त यो बिचका मात्र छौँ कि जति अब 52 सालमा चाहिँ लडाइँ गरेका छौँ, जति चाहिँ सहभागी भयो, अहिले जति यहाँ सहभागी हुनुहुन्छ योभन्दा पछाडि कोही पनि देख्दैन क्या सङ्गठनमा। त्यही भएर एकदमै दुःख लाग्छ। र अब यो अब सङ्गठन माथि चाहिँ अब छन् साथीहरू चाहिँ अब क्याम्पसमा चाहिँ अब सोध्नु चुनाव हुन्छ अनि के गर्नु, अब उहाँहरूले त कहिले चाहिँ अब उच्च माविहरूमा चाहिँ माविमा, निमावि, प्राविमा आएर चाहिँ सङ्गठन बनाएर देखिया छैन कि यो नहुनु पऱ्यो कि। सानो बच्चैदेखि प्रभाव पारौँ न हामीले त, सानै बच्चा 5 वर्षदेखि माथि बच्चालाई त त्यो माओवादी शिक्षा दिउँ न, देश नै माओवादी बनाऊ। अनि तिनीहरूलाई त साना बच्चाले पनि माओवाद जिन्दाबाद गर्दै 52, 53 साल 55 सालतिर। अहिले त कोहीले गर्दा हामीले गर्न छोडिदिउँ, हामीले के माओवाद, अहिले त माओवाद भन्ने पनि हामी त कम्युनिस्ट हौँ भन्ने पनि डराउन लाग्यो हामी त। अब यसरी नडराउँ, अब हामी एकजुट भएर जाउँ, घाइतेहरूको चाहिँ सम्मान गरौँ, शहीदहरूको सम्मान गरौँ। शहीदहरूले पनि अब एकरूपता भएर जानु पर्यो, निराश हुनु भएन। अब हामीले के गर्ने, अब त बिचमा चाहिँ कहिले चाहिँ अब अलि चाहिँ हाम्रो चाहिँ अब बुझाउने हामीसँग अब अलिकति शैली नहुन सक्छ। अनि त्यसपछि अब बुझाउन सक्ने चाहिँ अलि त हामीभन्दा विज्ञ कार्यकर्ता चाहिँ अब यहाँ आएर अलि त स्पष्ट अब घर घरमा पस्नु पऱ्यो क्या। अब त्यो माथि चाहिँ अब केन्द्रमा मात्र बस्यो भने अहिले त केन्द्रमा बस्ने ठाउँ पनि छैन, अहिले त सजिलो छ, सरकारमा छैनौँ। अब सरकारबाट बाहिरिसकेपछि अब केन्द्रमा रहेका नेता अब हैसियत मात्रै त्यहाँ अब केन्द्रीय नेता भन्ने घरमा चाहिँ अब नआउने त्यो पनि काम छैन क्या। घर घरमा अब पस्नु पर्यो नेताहरू, तब बल्ल चाहिँ माओवादीको चाहिँ दुई तिहाई बहुमत आउँछ 84मा, न त भने चाहिँ अब बास बस्छौँ, केही चाल नगरौँ। दुःख गर्ने भने सबैले गरौँ, नगर्ने भने कोहीले नगरौँ। एउटा मात्र चाहिँ अब ऊ दाइजो होइन, सबको हो, पार्टी पनि सबैको हो। हामी सबै लागि मरी परौँ, हामी अवश्य पनि विजय हुन्छौँ भन्ने। अब चाहिँ अब धेरै चाहिँ अब भन्ने चाहिँ अब त्यति छैन। यो पहिलोपटक सायद उभिया पनि भाषण गरे पनि यहीबाट होला, न अन्त गरेको थिइनँ। अब फेरि अर्कोपल्ट यस्तै कार्यक्रम भयो भने अलि फेरि सुधारौँ ल, फेरि अर्कोपल्ट भए त आफै केन्द्रीय नेता भयो, यो त काम सकियो। यही भन्दै आजको यो सहिद कार्यक्रम, सहिद परिवारलाई सम्मान गर्ने कार्यक्रम, भेटघाट कार्यक्रम चाहिँ राखेका थियौँ र यो चाहिँ यसको चाहिँ अब यो कार्यक्रम चाहिँ अब सम्पन्न भएको चाहिँ घोषणा गर्दै अब उहाँहरूलाई फेरि पुनः अब स्मरण गर्दै बिदा हुन्छु। लाल सलाम।